भाइ बहिनीहरू, आज हामीहरू नयाँ मन्त्रालय कथा सुन्छौँ है त। कुनै देशमा एकजना बुद्धिमान मानिस थियो। उसको तीक्ष्ण बुद्धि देखेर त्यस देशका मन्त्रीहरू उसको ईर्ष्या गर्थे। ती मन्त्रीहरू उसलाई कुनै कुरामा चुकाएर राजालाई ऊ बुद्धिमान छैन भन्ने कुरा देखाउन चाहन्थे। एकपटक उसलाई दरबारमा बोलाएर राजाले भने, त्यहाँ टेबुलमा दुईवटा गुलाफका फूल राखिएका छन्। तीमध्ये एउटा सक्कली हो र अर्को नक्कली हो। तिमीले फूललाई नछोई सक्कली र नक्कली छुट्याउनु पर्नेछ, अन्यथा तिमीले यो राज्यलाई छोड्नु पर्नेछ। त्यो बुद्धिमान भनिने मानिसले फूललाई राम्ररी हेर्यो, तर हेरेर सक्कली नक्कली छुट्याउन सकेन, किनभने ती दुवै फूल एकै नासका देखिन्थे। अनि उसले टेबुलको नजिकैको झ्याल खोल्यो। झ्याल खोलेको केही समयपछि नै उसले नक्कली र सक्कली फूल छुट्यायो। राजाले सोधे, कसरी छुट्यायौ? उसको जवाफ थियो, जब मैले हेरेर सक्कली र नक्कली फूल छुट्याउन सकिनँ तब झ्याल खोलेँ। झ्याल खोलेपछि मौरी भित्र आयो। सक्कली फूलमा मौरी बस्यो, तर नक्कलीमा भुँ भुँ गर्दै घुम्यो मात्र, बसेन। त्यसपछि राजाले समस्या समाधान नामको नयाँ मन्त्रालय खोलेर उसैलाई मन्त्री बनाइदिए।